नमस्कार, म रोहन श्रेष्ठ, स्वागत छ यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी राजावादीहरूको पुनः हुन गइरहेको यो आन्दोलनको विषयमा हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका प्रवक्ता गोपाल दाहाल हुनुहुन्छ। गोपाल सर, स्वागत छ यहाँलाई।
नमस्कार।
गोपाल सर, अब यति बेला चाहिँ चैत 15 होइन, त्यो अझै पनि नेपाली जनताको चाहिँ मानसपटलमा छ। फेरि जेठ 15 गते एउटा चाहिँ गणतन्त्र विरुद्धको काउन्टर जस्तो गणतन्त्र दिवसकै दिन बजेट पेश हुने नै दिन राप्रपा फेरि एकपटक आन्दोलनै भनौँ होइन मा होमिँदैछ, आफ्नो शक्ति प्रदर्शन गर्दैछ। आन्दोलनमा त ऊ छ नै, शक्ति प्रदर्शन गर्दैछ। यतिसम्म के भन्नुभयो राजेन्द्र लिङ्गदेनले भन्दाखेरि, हामीले त्यो जेठ 15 गते यदि प्रधानमन्त्री भाग्न चाहनुहुन्छ भनेदेखि हामी हेलिकप्टरको पनि इन्तजाम गरिदिन सक्छौँ भन्ने किसिमको स्टेटमेन्ट पनि आयो। हेलिकप्टरकै इन्तजाम गर्नुपर्ने अवस्था चाहिँ सृजना गरिसकेका हो र राप्रपाले भन्ने कुरा
होइन, यस्तो हो, त्यो चाहिँ उहाँको एउटा प्रतिकारात्मक अभिव्यक्तिको विरुद्धमा केही विषयहरू राख्नुपर्ने जरुरी भएको हुनाले हाम्रो पार्टीको माननीय अध्यक्षज्यूले त्यो विषयहरू राख्नु भएको हो र उहाँहरूको जुन अराजकता सहितका अभिव्यक्तिहरू, एउटा विचारको स्वतन्त्रता र आफूले आफ्नो जुन जनता र विभिन्न फरक मत राख्ने पार्टीहरूको अभिव्यक्तिको स्वतन्त्रतामाथि कोठाराघात गर्ने हिसाबले जुनका उहाँका अभिव्यक्तिहरू चाहिँ प्रसारण भइराखेका अवस्था थिए, त्यसकारणले पार्टीको अध्यक्षले त्यो राख्न जरुरी भएको कारणले नै विभिन्न अब संसारका ठुल्ठुला तानाशाहहरू कसरी भाग्ने र जनताको बलसँग टिक्ने कि नटिक्ने भन्ने उदाहरणहरू पनि जोडिएर उहाँले त्यो भन्नुभएको स्वाभाविक कुरा हुन सक्छ, स्वाभाविक कुरा हो।
प्रधानमन्त्रीको।
तर चाहिँ अहिलेको जुन हाम्रो कार्यक्रमलाई एउटा कन्फ्रन्टेसनमा लैजाने र एउटा द्वन्द्वको चाहिँ वातावरण सिर्जना गर्ने प्रक्रियामा जुन चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो एउटा व्यक्तित्वले एउटा नेपालको प्रधानमन्त्रीले जुन किसिमका एउटा चाहिँ अभिव्यक्तिहरू दिइराख्नुहुन्छ, जस्तो हिजोकै पनि अभिव्यक्तिका कुरा गर्नुहोस् तपाईँ, एमालेलाई जनतालाई द्वन्द्वमा लैजानको निमित्त शान्ति सुरक्षाको जिम्मेवारी लिने प्रधानमन्त्रीले, देशमा चाहिने सुशासन कायम गर्ने प्रधानमन्त्रीले तिमी चाहिँ आफ्नो सशस्त्र के के लिएर उत्रिन सक्छौ, काठमाडौँमा उत्र्यौ, काठमाडौँ कब्जा गर, काठमाडौँ द्वन्द्वमा जाऊ, काठमाडौँलाई भिडन्तमा लैजाऊ भन्ने जुन एउटा राजधानी सहरलाई चाहिँ उहाँले घोषणा गर्नुभएको छ, त्यसले निश्चित रूपमा भोलि जनताहरू उहाँको आह्वानलाई अस्वीकार गरेर फरक मतमा उत्रियो भनेदेखि त्यो दिन आउन सक्दैन भन्न त सकिँदैन।
एमालेलाई तयार हुनको लागि चाहिँ उहाँले निर्देशन दिनुभयो।
त्यस कारणले पनि उहाँले चाहिँ तपाईँको अब संसदभित्र पनि उहाँका अभिव्यक्तिहरूले गर्दा
कन्फ्रन्टेसन निम्त्याउने, झगडा निम्त्याउने काम चाहिँ राप्रपा र राजावादी शक्तिले नै गरिरहेको छ भन्दा के होला? किनभने नि जेठ 15 गते अरू दिन छाने पनि हुन्थ्यो होला।
होइन हजुर,
जेठ 15 गते जुन दिन गणतन्त्र दिवस छ, जुन दिन चाहिँ यहाँ चाहिँ अब तपाईँको चाहिँ बजेट पेस हुने दिन छ, यी नै दिन छानेर चाहिँ राप्रपा स्वयंले, राजावादी स्वयंले चाहिँ कन्फ्रन्टेसन निम्त्याउने कार्य गर्यो।
होइन, हामीले के भनेका छौँ बार बार भने हामी शान्तिपूर्ण प्रदर्शनमा चाहिँ तपाईँको आएका छौँ र हामी कुनै पनि किसिमको द्वन्द्वमा चाहिँ जनताहरूको बिचमा र कार्यकर्ताहरूको बिचमा लैजान तयार छैनौँ र लैजान पनि चाहँदैनौँ। र यो पूर्व निर्धारित कार्यक्रम करिब एक महिना अगाडि यो राजावादी लगायतको चाहिँ तपाईँको राप्रपा समेत संलग्न रहेको एउटा चाहिँ मूल समितिले घोषणा गरेको कार्यक्रम हो। त कुनै वर्ष आजसम्मको चाहिँ नि 20 वर्षको इतिहासमा 64 भनेपछि करिब करिब चाहिँ 16-18 वर्षको इतिहासमा जनतालाई आह्वान गर्न नपर्ने, सडकमा उत्र गणतन्त्रवादीको विरुद्धमा आउने मान्छेहरूको विरुद्धमा कन्फ्रन्टेसन गर्न भन्न नपर्ने, यही वर्ष चाहिँ भन्नुपर्ने जरुरी के छ यसैमा? र हामीले चाहिँ के भने वास्तवमा कार्यक्रम राखेको त्यसै दिन नै हो, किनभने त्यही दिन सुन्नुहोस्, त्यसै दिन यो देशको एउटा ऐतिहासिक धरोहरलाई समाप्त गरेको दिन भएको कारणले हामी त्यसै दिनलाई चाहिँ एउटा कालो दिनको रूपमा मान्नुहोस् अथवा कुनै एउटा चाहिँ नि राज संस्थाप्रतिको र गणतन्त्र घोषणा भएको दिन भएको हुनाले त्यही दिनबाट नै तपाईँको एउटा कार्यक्रम त क्रमिक रूपले अगाडि बढिराखेकै छन्, आन्दोलनलाई प्रभावित पार्ने र आन्दोलनलाई चाहिँ नि तपाईँको परिचालित गर्ने कार्यक्रम।
किन जेठ 15 नै किन छानियो त?
त्यही दिनलाई चाहिँ त्यो एउटा हाम्रो लागि र राज संस्थाको पक्षधरहरूको लागि, संवैधानिक राज संस्थाको पक्षधरहरूको लागि र चाहिँ गणतन्त्र विरोधी एउटा चाहिँ अस्तित्व राख्ने देशको एउटा ऐतिहासिक शक्तिको लागि चाहिँ त्यो एउटा दुर्भाग्यपूर्ण दिन भएको कारणले त्यही दिनबाट चाहिँ अलि हामी अलिकति सशक्त रूपमा अगाडि बढाउने र शान्तिपूर्ण तरिकाले अगाडि बढाउने भन्ने हाम्रो चाहिँ तपाईँको निधो भएको हो। र त्यही कार्यक्रम अनुसार चाहिँ तपाईँको जेठमा हामीले जेठ 15 गते हामीले कार्यक्रम राखेका हौँ। यसको मतलब यो होइन कि गणतन्त्र दिवसकै दिन राख्दैमा देशलाई द्वन्द्वमा लैजानुपर्छ भन्ने पक्षमा चाहिँ हामी होइनौँ र प्रधानमन्त्रीको जस्तो अभिव्यक्तिको पक्षमा हामी छैनौँ। उहाँले चाहिँ के भन्नुभएको छ भने स्पष्ट रूपले देशलाई द्वन्द्वमा र चाहिँ नि तपाईँको गृहयुद्धमा लैजाने खालको अभिव्यक्ति हो उहाँको चाहिँ अहिलेको अवस्था। तर हाम्रो पूर्वनिर्धारित कार्यक्रम भएको हुनाले त उहाँले के गर्नु पर्थ्यो भने उहाँका सुरक्षा निकायदेखि हरेक उसलाई संयमित हुने र शान्तिपूर्ण आन्दोलनलाई चाहिँ नि र सर्वसाधारण जनताको हितको निमित्त चाहिँ सुरक्षाको घोषणा गर्नुपर्ने जिम्मेवार भएको देशको अभिभावकले देशलाई द्वन्द्वमा लैजानुको अर्थ कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ नि तपाईँको एउटा घुसपेट गराउने खालको एउटा चाहिँ तपाईँको षड्यन्त्र हो भन्ने हामीले चाहिँ
चैत 15लाई पुनः एकपटक फेरि जेठ 15 को रूपमा चाहिँ अगाडि ल्याउँदैछ, तपाईँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ भन्ने कुरा पनि यति बेला आइरहेको छ।
होइन रोहनजी, अहिले चैत 15 एउटा दुर्भाग्यपूर्ण घटनाहरूको चाहिँ स्मरण म पनि त्यहाँको प्रत्यक्षदर्शी भएको कारणले हामीलाई पनि अनुभव भएको छ र त्यो घटनाको वास्तविकता के हो भन्ने कुरा पनि सञ्चार माध्यमदेखि लिएर राज्य सत्तादेखि लिएर सबैले चाहिँ नि तपाईँको देखिराखेको छ र तपाईँहरूको सञ्चार माध्यमले दिनैपिच्छे प्रसारण गरिराखेको अवस्था छ र त्यो दुर्भाग्यपूर्ण अवस्था थियो।
धेरै कुरा आइसकेको छ।
त्यो अराजकता फैलाउने काम राज्यको चाहिँ सुरक्षा संयन्त्रले गरेको कुरा स्पष्ट सडकमा हिँड्ने मान्छेदेखि लिएर त्यो क्षति भएका सम्पत्तिका चाहिँ जिम्मेवार मान्छेहरूले समेत चाहिँ भनिराखेको आज अवस्था छ। त्यस कारणले त्यो अराजकता निम्त्याउनको निमित्त राज्य पक्ष नै लागेको देखिन्छ। आज हामीलाई अत्यन्त दुःख छ। एउटा चाहिँ यो सञ्चारकर्मीदेखि लिएर एउटा सर्वसाधारण नागरिकको छोरा जुन किसिमले खुल्याम रूपले आएको छ र जुन बिना हाई हतियार जम्मा भएको एउटा समूहमाथि सुरक्षाकर्मीले जुन किसिमको दमन चक्र चलाउने काम गरेको छ, त्यो कारणले नै त्यो घटना घट्नुपर्ने चाहिँ परिस्थितिको सिर्जना भएको हामीले त्यहाँ प्रत्यक्ष रूपमा देख्यौँ होला। अब त्यहाँ आएको अवस्थामा कुनै न कुनै रूपले केही हामीबाट पनि कमी कमजोरी भयो होला। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो आन्दोलनलाई नैतिक समर्थन गरेको हो र सहभागिताको लागि
त्यही घटनालाई चाहिँ मानसपटलमा राख्ने हो भने पनि जेठ 15 पनि यस्तै किसिमको चाहिँ एउटा डरलाग्दो कुनै त्रासदी पो हुन्छ कि भन्ने पनि एउटा आम सर्वसाधारणको चाहिँ भित्रै मनमा चाहिँ रहेको छ होइन।
होइन। यस्तो
त्यसलाई चाहिँ कसरी चिर्छ त राप्रपा लगायतका राजावादी दलले?
त्यस्तो होइन। अब सर्वसाधारण जनतालाई, सर्वसाधारण आम जनताहरूलाई हामी आह्वान गर्छौँ, सकेसम्म हामी हाम्रो तर्फबाट हामीले मानव अधिकारवादी संस्थाहरूलाई पनि, मानव अधिकार आयोगलाई पनि साँची राखेर बोलिराखेका छौँ र उनलाई पनि हामीले चाहिँ लिखित रूपमा पनि दिइसकेका छौँ, अनुगमन गरिदिनुहोस्, अन्तर्राष्ट्रिय राष्ट्रिय रूपले अनुगमन गरिदिनुहोस् र कुनै पनि रूपले त्यो आन्दोलनलाई हामी शान्तिपूर्ण रूपले चाहिँ परिचालित गर्न चाहन्छौँ। तर राज्य सत्ताको पक्षबाट दमन चक्र चल्यो चैत्र 15 गतेको जस्तै भने त्यस पछाडिको चाहिँ नि परिणाम चाहिँ तपाईँको गलत हुनसक्छ। सकेसम्म हामी हरेक पक्षलाई आह्वान गर्छौँ, हरेक उसलाई चाहिँ नि सूचना जारी गरिराखेका छौँ र आज पनि हाम्रो दिनैपिच्छे जनजागरण कार्यक्रमहरू चलिराखेका छन्, त्यसमा हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र हाम्रो हरेक निकायले, हरेक संयन्त्रले शान्तिपूर्ण प्रदर्शनमा अगाडि बढ्ने हो।
हो,
त्यसमा हामी नेतृत्व तहको मान्छेहरू नै सबैभन्दा अगाडि चाहिँ पङ्क्तिमा उभिएका हुन्छौँ र सकेसम्म संयमित र शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने हाम्रो चाहिँ नि तपाईँको लक्ष्य छ र हामी त्यही लक्ष्य अनुसार अगाडि बढ्छौँ।
अहिले तपाईँहरू घर दैलोमा चाहिँ हुनुहुन्छ होइन, घर दैलोमा हुनुहुन्छ।
घर दैलोमा छु। हजुर,
कुन रूपमा चाहिँ तपाईँहरूले घर दैलोलाई परिचालन गर्नुभएको छ?
होइन,
त्यस्तै गरी कसरी काठमाडौँ उपत्यकामा मात्रै गइरहनु भएको छ कि बाहिरबाट पनि मानिसहरूलाई, आम नागरिकहरूलाई चाहिँ ल्याउने प्रयास गरिरहनु भएको छ? कुन रूपमा तपाईँहरू?
यस्तो छ, आम नागरिकहरू स्वेच्छाले बाहिरबाट पनि आउने चरणबद्ध कार्यक्रमहरू हाम्रा क्रमिक रूपले चाहिँ तपाईँको अगाडि बढिराख्ने अवस्था हो। अब बाहिरको जुन काठमाडौँ बाहिरको आम नागरिकहरू चाहिँ उपस्थित हुने विषयमा जिल्लाको साथीहरूले व्यवस्थापन गरिराख्नु भएको छ र हामीले शैक्षिक रूपले यो विचारको पक्षमा उभिने, सुशासनको पक्षमा उभिने, भ्रष्टाचारको विरुद्धमा उभिने देशभरिका नागरिकहरू आउन चाहन्छन् भने हामीले स्वागत गरेका छौँ र उहाँहरूलाई हामीले नै हाम्रै पहलमा ल्याउने भन्दा पनि उहाँहरू स्वस्फूर्त आउने तयारीमा हुनुहुन्छ। र रह्यो कुरा विशेष गरेर काठमाडौँलाई हामीले चाहिँ तपाईँको महत्त्व दिएर काठमाडौँको जनतालाई उठाउनको निमित्त, काठमाडौँको जनतालाई जागरण गराउनको निमित्त नै अहिले हामीले विशेष रूपमा चाहिँ काठमाडौँ उपत्यकाका विभिन्न जिल्लाहरू र विभिन्न गाउँहरू, विभिन्न बस्तीहरूमा चाहिँ अहिले हामी कम्तीमा जागरण, अहिलेको देशको अवस्था, अहिलेको भ्रष्टाचारको अवस्था, अहिलेको कुशासनको विरुद्ध होइन, अब धेरै राम्रो छ, धेरै।
कस्तो पाउनु भएको छ, रेस्पोन्स चाहिँ कस्तो छ काठमाडौँको जनताको? किनभने काठमाडौँको जनता आफै पनि सानसानो टुक्रामा चाहिँ विभाजित छ, कोही को प्रति कोही को प्रति छ।
तपाईँलाई यसो होइन,
अझ त्यसमा पनि एउटा मेजर फ्र्याक्सनलाई पोलिटिकल त्यति इन्ट्रेस्ट नभएको र त्यस्तै गरेर त्यस्ता पनि देखिन्छन् होइन, मिक्स छ भनेर भनौँ न काठमाडौँको डाइभर्स छन्।
अब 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 होइन, अब ठिक छ, अब ठिक छ, मिक्स छ। अब अहिले चाहिँ यो विचारसँग समान विचार भएका मान्छेहरूको आम जनतादेखि लिएर कार्यकर्ताहरूको चाहिँ तपाईँको त फरक मत छैन। अहिले चाहिँ करिब करिब एउटा चाहिँ तपाईँको उसमा आइसक्नु भएको अवस्था छ, मूलधारमा आइसक्नु भएको र हामीले ल्याइसकेको अवस्था छ र अहिले धेरै राम्रो रेस्पोन्स छ। हिजो एमालेमा हामीले अपराध गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, 62 सालको आन्दोलनमा हामी यद्यपि हिजो मात्रै हामीले पचासौँजना साथीहरू भेटेका छौँ। मैले एमालेमा काम गरेँ, मैले काङ्ग्रेसमा काम गरेँ, मैले के अरे माओवादीमा काम गरेँ, तर यो देशको लागि, जनताको लागि अपराध गरेको छु। अब म त्यो अपराधबाट मुक्ति पाउनको निमित्त 15 गतेको आन्दोलनमा सशक्त रूपले सामेल हुन्छु भन्ने पनि चाहिँ तपाईँको कति नेपाली आम जनताहरू छन् भने कति चाहिँ तपाईँको हामी सहानुभूति राख्छौँ, हामी कम्तीमा जागरणको लागि हामीले गर्ने जे जसो सहयोग चाहिँ गर्न सक्छौँ त्यो चाहिँ अब यतिसम्म तपाईँको जनतामा जागरण भइराखेको छ कि यसको विरुद्धमा, यो निरङ्कुशताको विरुद्धमा साधन स्रोत हाम्रो आफ्नो आफै खर्च गरेर भए पनि हामी त्यो आन्दोलनमा सहभागी हुन्छौँ भन्ने खालको एउटा जागरण चाहिँ हामीले भेटेका छौँ। हामी जसरी अहिले गाउँ घुमिरहेका छौँ, सहर पनि घुमिराखेका छौँ, हरेक मान्छेहरूको देशी होइन निश्चित रूपमा पत्याएका छन्।
पत्याएका त छन् तपाईँहरूको एजेन्डालाई, तपाईँहरूको अझ जनचैत 15लाई हेर्ने हो भनेदेखि त यो मुद्दालाई नै के हो के हो भन्ने किसिमको चाहिँ सम्म कुराहरू भइरहेको छन्।
तपाईँले देख्नुहुन्छ 15 गते होइन, यस्तो मुद्दा विचारको विषयमा मान्छेमा नै होइन वितृष्णा चाहिँ तपाईँको देखिँदैन।
अलिकति यो जागरण अभियानसँग पनि जोड्दै भनौँ है गोपाल सर,
अहिलेको सत्ता पक्षसँग र अहिलेको यो व्यवस्थासँग हामीले गल्ती गऱ्यौँ भन्ने कुराको अनुभूति चाहिँ जनतासँग भएको निश्चित रूपमा हामीले देखेका छौँ। हरेक हिसाबले मैले अघि पनि भने तपाईँलाई, आज चाहिँ जुन किसिमले देश बिग्रिराखेको छ, युवा पलायन भइराखेको छ, शिक्षित चाहिँ शिक्षामा चाहिँ तपाईँको शिक्षित युवादेखि लिएर एउटा साधारण कामदारसम्म चाहिँ तपाईँको पलायन भइराखे, यो हरेक हिसाबले चाहिँ के देखिन्छ भने देश चाहिँ
पलायन भइरहेको छ होइन, पूर्वदेखि बालवाला गृहमन्त्रीहरूसम्म चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरूका चाहिँ ट्यागहरू लगाइरहेको अवस्था रहेको छ।
सम्म चाहिँ विभिन्न किसिमका आज तपाईँ हेर्नुहोस्, हो त्यो कुरा त हरेक जनताहरूको चिया पसलमा, दोकान दोकानमा सुनिन्छ। युरोप जाने मान्छेहरू, यो जाने मान्छेहरूलाई सेटिङमा लाखौँ रुपियाँ चाहिँ यो संस्कार कहिले सुध्रिने के, यो चाहिँ के भन्ने, हामीले चाहिँ यसलाई व्यवस्थाको दोष देखेका छौँ। र यसमा चाहिँ तपाईँको काम गर्ने शासक जब चाहिँ तपाईँको इमान्दार हुँदैन, जब चाहिँ नि तपाईँको भ्रष्ट हुन्छ, जब जनताप्रति उत्तरदायित्व हुँदैन, तब यस्ता घटनाहरू कति सहेर बस्नुहुन्छ तपाईँ। अब मान्छे बेच्नेदेखि लिएर पासपोर्ट नागरिकता परिवर्तन गर्नेदेखि लिएर यस्ता यति दयनीय घटनाहरू छन् जुन घटनाले चाहिँ नि तपाईँको जनताहरू यति यति आक्रोशित भइराखेको अवस्था हामीले पाएका छौँ कि अब यो व्यवस्था, अब यो शासन पद्धतिलाई परिवर्तन गर्नै पर्छ, कुनै न कुनै रूपले अभिभावक चाहिएको छ भन्ने खालको एउटा मानसिकता निश्चित रूपमा नेपाली आम जनतासँग, हामी यो स्वतन्त्र यो राप्रपासँग नजोडिएको मान्छेहरू पनि आज यो आन्दोलनमा सहभागी हुने तयारीमा छ।
त्यो अभिभावकत्व चाहिँ राजा ज्ञानेन्द्रले नै पूर्ति गर्छन् भन्ने हो अथवा चाहिँ राज संस्थाले पूर्ति गर्छ भन्ने हो?
यस्तो तपाईँलाई म के भनौँ भने अब व्यक्ति नैसँग त नगरौँ, तथापि पनि अहिलेको पहिलो आधिकारिक भने चाहिँ राजा ज्ञानेन्द्र नै भएको कारणले गर्दाखेरि हाम्रो भनाइ के भनेपछि यो सबै कुरा समाधान हुन्छ भन्ने पक्षमा चाहिँ म पनि छैन।
व्यक्ति भनेको चाहिँ राजा ज्ञानेन्द्र हुनुहुन्छ।
तर एउटा अभिभावकत्वको संस्था, म तपाईँलाई एउटा उदाहरण अहिले दिइरहेको छु कि अब अहिले यो जुन राष्ट्रपतिलाई राजाको ठाउँमा हामीले राखेका छौँ, र जनताको अधिकारको कुरालाई उहाँहरूले चाहिँ नि तपाईँको व्याख्या गरिराख्नु भएको छ। यो त कुनै एउटा दलको प्रतिनिधिको रूपमा आएको एउटा दलको नेता स्थापित हुने व्यवस्थापन गर्ने ठाउँ मात्रै भनेर हामीले देखेका छौँ। आज तपाईँ हिजो आज मात्रै पनि यो देशको दुईचोटि राष्ट्रपति भएको मान्छे एउटा पार्टीको प्रतिनिधिको रूपमा चाइना भ्रमणमा जाँदैछन् भन्ने चाहिँ व्यापक समाचार माध्यमहरूमा, सञ्चार माध्यमहरूमा आइराखेको छ। भनेपछि अब देश त एउटा पार्टीगत उसमा एउटा अभिभावक विहीन भएको अवस्था छ। त्यसैले हामीले मान्छेहरूले भन्छन् हामीले यो अराजकता ल्याउने खालको राजा, हामीले चाहिँ तपाईँको राज संस्था ल्याउने भनेको एउटा निरङ्कुश राज संस्थाको परिकल्पना गर्न खोजेको हो कि 17 सालको परिकल्पना गर्न खोज्या हो कि, यो नितान्त होइन। हामी एउटा अभिभावकत्व संस्थाको रूपमा राज संस्थालाई ल्याउन खोजेको र संवैधानिक राज संस्थाको रूपमा राज संस्थालाई ल्याउन खोजेको र कुनै दलको नहोस्, एउटा नेपाली नागरिकहरूको अभिभावकको रूपमा होस्, यो देशका विकृति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रियतामाथि आइपर्ने कुनै पनि किसिमका चाहिँ तपाईँको अवस्थाहरूमा राज संस्थाले एउटा अभिभावकत्वको भूमिका खेलोस् भन्ने उद्देश्य हो नि हाम्रो। यहाँ मान्छेहरूलाई भ्रम के छ भने राप्रपाले, राजावादीहरूले निरङ्कुश राजा पो ल्याउन खोजे होइन। अब तपाईँलाई विभिन्न संसारका 16औं शताब्दीको राजाको परिकल्पना अहिले हामी गर्न सक्दैनौँ। त्यो खालको जुन जनता पनि मै हुँ, राजा पनि मै हुँ, देश I am a state भन्ने खालको राजाको परिकल्पना हामी गर्न सक्दैनौँ। अहिलेको युगमा, अहिलेको युग परिवर्तन भइसकेको छ। राजनीतिक जनताका मानव अधिकारका विषयहरू चाहिँ नि तपाईँको अहिले फरक फरक ढङ्गले आइसकेका छन् र त्यस्तो कुरा गर्ने हो भनेदेखि त अहिलेका दलहरूको अस्तित्व स्थापित गरिदिएको पनि त त्यही संस्थाले हो। 62 सालको आन्दोलनपछि यदि त्यो संस्थाले यिनको अस्तित्व बाँडफाँड गरेर संविधान सभा, प्रतिनिधि सभा जुन गठन नगरिदिएको भएदेखि त उनले हिजो त्यो संस्थाले चाहिँ नि तपाईँको देशको स्वाधीनताको लागि, देशको अस्मिताको लागि विदेशीहरूसँग झुक्नुको सट्टा म नेपाली जनतासँग सम्झौता गर्छु भनेर आएको व्यवस्था हो। तर यो देशलाई यो बनाउन मिल्छ? आज चाहिँ तपाईँको कहिले उत्तरबाट कहिले दक्षिणबाट दौडेको भरमा यहाँको राज्य सत्ता सञ्चालन हुन्छ, तर नेपाली जनताको हित, नेपाली आज आर्थिक रूपले भन्नुहोस्, नेपाली जनताहरूको एउटा भनौँ न तपाईँको उनीहरूको जीवन जिउने एउटा शैलीको हिसाबले हरेक हिसाबले चाहिँ वृद्धहरूको देशको रूपमा चाहिँ परिणत भइराखेको छ।
थप चर्चा गर्नेछु गोपाल सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गोपाल दाहाल। पुनः स्वागत छ गोपाल सर यहाँलाई। यति बेला चर्चा नौयुवराज हृदयेन्द्रको पनि छ। अब राजाको रूपमा हृदयेन्द्रलाई हेर्ने कि ज्ञान शाहलाई नै हेर्ने?
यस्तो हो, अब अहिलेसम्म त तपाईँको अहिले त्यो विकल्पमा गइराखेको अवस्था चाहिँ तपाईँको होइन, तर एउटा सर्वपक्षीय सर्वदलीय सहमतिको आधारमा यो एउटा निकास, यो कुरा ननिक्लेको पनि त होइन। तपाईँको मलाई लाग्छ नेकपा 62-63मा माओवादीकै नेता बाबुराम भट्टराईले बेबी किङको कन्सेप्ट चाहिँ ल्याउन सकिन्छ र त्यति मात्रै होइन, अब छोरी पनि राजगद्दीको उत्तराधिकारीको रूपमा चाहिँ राख्न सकिन्छ भन्ने खालको उहाँहरूको त्यतिखेरको पनि तर्क निश्चित रूपमा आएकै हो र दलहरूले त्यो अवस्थामा राज संस्थालाई धोका दिएको पनि निश्चित रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले अहिले खुलिराखेको अवस्था छ तपाईँ।
62 बेबी किङ देख्न सकिन्छ।
र भोलि ठिक छ सम्झौताबाटै अगाडि बढौँ भन्ने कुरा हुँदाखेरि मैले पनि त्यहाँ तपाईँले हेरिराख्नु भएको छ नेपाली काङ्ग्रेस जस्तो पार्टी, जुन पार्टी आफूलाई बीपी चिन्तनको आधारमा चाहिँ तपाईँको स्थापित भएको पार्टी हो र जसले भन्नुभएको थियो कि यदि नेपालको राज संस्था समाप्त भयो भने नेपालको चाहिँ अस्तित्व पनि समाप्त हुन्छ, जसले भन्नुभएको थियो कि राजाको गर्दनमाथि नेपालको राष्ट्रियता संरक्षण गर्नको निमित्त राजाको गर्दनमाथि मेरो गर्दन भन्ने पार्टीको नेताको चिन्तनबाट स्थापित भएको पार्टी, त्यसले पनि एक दिन न एक दिन यो विचारलाई चाहिँ अगाडि बोकेर आउनुपर्ने परिस्थितिको सिर्जना हुन्छ। र दलीय सहमतिको हामी आह्वान गर्छौँ, उनीहरू पनि संवैधानिक राज संस्थाको नामबाट तपाईँको 90-95 सालदेखि र जुन किसिमले काङ्ग्रेसले तपाईँको यहाँको परिवर्तनको नेतृत्व ल्याएको छ, चाहिँ हेर्दाखेरि उनीहरूले कहिले पनि राज संस्थाको विकल्पमा उनीहरू उत्रिएका छैन। तर अहिलेको व्यवस्थापन पक्षले जुन किसिमको काङ्ग्रेसलाई ढाल्न खोजिराखेको छ, एउटा गणतान्त्रिक धारमा लैजान खोजिराखेको छ, त्यो चाहिँ तपाईँको काङ्ग्रेसको लागि नै धोका साबित हुनेछ, काङ्ग्रेसको लागि नै दुर्भाग्यपूर्ण साबित हुनेछ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसका धेरै साथीहरू, धेरै नेताहरू आज चाहिँ त्यो विषयमा उहाँहरूले गम्भीरतापूर्वक सोच्न थालेको हामीले देखिराखेका छौँ। ठिक छ, भोलि एउटा बिन्दुमा पुर्याएर जसरी हिजो राजाले माओवादी, काङ्ग्रेस, एमालेहरूको सबै दलहरूको र सबै दलहरूको एउटा संयुक्त एउटा प्रतिनिधि सभा समेत बनाउन सक्ने क्षमता र सम्झौता गर्न सक्ने क्षमता दलहरूमा त्यो खालको एउटा मनोवृत्ति विकास भयो भने र ठिक छ, अब देशलाई एउटा निकासमा लैजाउँ, द्वन्द्वमा नलैजाउँ र देशलाई सुशासनमा लैजाउँ र देशलाई चाहिँ एउटा परिवर्तन को बाटोतर्फ अगाडि बढाउँ भन्ने विषयमा उहाँहरूले सोच्नुभयो भनेदेखि चाहिँ तपाईँको त्यो पनि सम्झौता हुने। तर आजको अवस्थामा चाहिँ पहिलो अधिकार ऐतिहासिक रूपले पनि राजा ज्ञानेन्द्रको नै भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यतापट्टिको सोचाइ हामीले गरेका छैनौँ र हाम्रो चाहिँ त्यो विचार, हाम्रो पहिलो उद्देश्य भनेकै पहिले त त्यो संस्थालाई स्थापित कसरी गर्ने भन्ने विषय हो। त्यो स्थापित भइसकेपछि
अब त्यही स्थापित गर्नको लागि तपाईँहरू चाहिँ त्यसपछिका कुराहरू पनि हो यो, होइन? को चाहिँ राजा बन्ने अथवा कसलाई बनाउने भन्ने कुरा त्यो पछिका कुराहरू पनि भए। अहिले त मुलुकमा लगभग राज संस्था नभएकोमा तपाईँहरू राज संस्थाको लागि भनेर चाहिँ वकालत गरिरहनु भएको छ, ल्याउने प्रयासमा तपाईँहरू हुनुहुन्छ। त्यसैको लागि जेठ 15 गते तपाईँहरूले मिति छान्नु भएको छ एउटा किसिमको प्रदर्शनको लागि, शक्ति प्रदर्शनको लागि। जेठ 15 गते तपाईँहरू के के गर्दै हुनुहुन्छ? अहिले घर दैलोको पनि अघि थोरै चर्चा गरिहाल्यौँ। अबको जेठ 15 गतेसम्म तपाईँहरू के के गर्नुहुन्छ र 15 गतेको दिन के हुन्छ?
होइन, यसो सुन्नुहोस्, अब मैले अघि पनि भने जेठ 15 गते हाम्रो नेता लगायतको चाहिँ सबै समान विचार भएका विभिन्न सङ्घ संस्था दलहरूको प्रतिनिधित्वमा विभिन्न कुनाहरूबाट, विभिन्न तपाईँको रुटहरूबाट हाम्रो जुलुसहरू चाहिँ तपाईँको रत्न पार्कमा भेला हुने हामी तयारीमा छौँ। र अब अहिलेदेखि नै राज्य संयन्त्रले चाहिँ त्यसलाई अवरोध गर्ने तयारीको रूपमा चाहिँ जुन किसिमले आइराखेको हामीले देखिराखेका छौँ, चाहे प्रधानमन्त्रीको अभिव्यक्तिको कुरा होस्, चाहे आइजिपीको चाहिँ निर्देशनको कुरा होस्, उहाँहरू त बाटो बाटोमा रोक्ने भन्नुहुन्छ। उहाँ प्रजातन्त्र कुरा गर्नुहुन्छ, मानव अधिकारको कुरा गर्नुहुन्छ, तर बिना हाई हतियार चाहिँ नि जनताहरूलाई 80को आन्दोलनमा पनि रोकेकै हो। जनताहरूलाई विभिन्न नाकाहरूबाट बन्द गर्ने उहाँहरूको जुन किसिमको एउटा षड्यन्त्र छ त्यसलाई चिर्दै जति साथीहरू अहिले चाहिँ हामी विभिन्न नाकाहरूबाट आउने र त्यसलाई चाहिँ हामीले रत्न पार्कमा भेला भएर त्यसलाई एउटा जुलुसको रूपमा र चाहिँ त्यसलाई एउटा सभाको रूपमा पहिलो दिन भएको हुनाले परिणत गरेर लैजाने तयारी छ। र त्यस पछाडि कुनै प्राकृतिक प्रकोप र यो चाहिँ वर्षाको कारणले गर्दाखेरि अवरोध भए सिर्जना भएन भने त्यसलाई हामीले निरन्तर रूपमा लैजाने र केही समय किसानहरूलाई चाहिँ तपाईँको अवसर दिएर त्यस पछाडि फेरि चाहिँ जबसम्म हाम्रो लक्ष्य प्राप्त हुन सक्दैन तबसम्म निरन्तर रूपमा अगाडि बढ्ने भन्ने कार्ययोजना हामीले तयार गरिसकेका छौँ।
बर्खाको सिजन भन्नाले शान्तिपूर्ण रूपमै छ। जेठ 15 गते चाहिँ तपाईँहरू रत्न पार्कमा भेला भएर कोण सभा
शान्तिपूर्ण, त्यसमा कुनै चाहिँ नि हजुर। अब एउटा कुरा म देशभरिको एउटा आम नेपाली जनतालाई र सञ्चार माध्यमहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु र त्यो चाहिँ कार्यक्रम, त्यो जुलुस, त्यो आन्दोलनको चाहिँ प्रारम्भ हुने दिन कुनै पनि किसिमको अशान्ति र कुनै पनि किसिमको तपाईँको आक्रोशित र ऊ चाहिँ हुनेवाला छैन। सकेसम्म सबै शान्तिपूर्ण तरिकाले उपस्थित हुने, बिना हाई हतियार उपस्थित हुने र शान्तिपूर्ण तरिकाले नै अगाडि बढ्दै जाने हो। हाम्रो उद्देश्य त के छ भने लाखौँ लाख जनता आउनुभयो भनेदेखि न त यहाँ राज्य सत्ता पक्षबाट कुनै पनि किसिमको चाहिँ दमन गर्नुपर्ने जरुरी हुनसक्छ, न त हामीले नै कुनै धक्का दिएर चाहिँ कन्फ्रन्टेसन गर्नुपर्ने, द्वन्द्व गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ।
हुन्छ। हस् गोपाल सर, हजुर
त्यो परिस्थिति चाहिँ सिर्जना नहोस् भन्ने म सबैलाई, तपाईँहरूलाई पनि त्यो एउटा सूचना जारी गर्न चाहन्छु। र आज तपाईँसँग जुन यो 24 न्युजमा आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद गोपाल सर।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।